अन्सवाइटी दाइले सेयर गर्नुभएको जानकारी अनुसार PMNC round of 64को ग्रुप सीबाट ठुलो अपडेट आएको छ, जहाँ माफिया निन्जाको टिम पिएमएनयुले आफ्नो स्लट विथड्रल गरेपछि त्यही ग्रुपबाट 8 पोजिसनमा रहेको जोकरको टिम फोर डेथ मेसिनले अप्रत्याशित रूपमा मौका पाउँदै अब राउन्ड अफ 32मा पिएमएनयुको स्थानमा फोर डेथ मेसिनले रिप्लेस गरेको छ। यो परिवर्तनले कम्पिटिसनमा एक्साइटमेन्ट थपेको छ, किनकि एलिमिनेट भइसकेको टिमले पुनः कमब्याक गर्ने मौका पाएको छ, जसले अब आउने म्याचेसमा फोर डेथ मेसिनले आफ्नो टिमलाई प्रुभ गर्नै पर्छ। त्यसै गरी तपाईँहरूलाई थाहा नै छ, माफिया निन्जा दाई कम्पीमा त्यति कन्सिस्टेन्ट हुनुहुन्न। त्यसैले उहाँले यो स्लट केही गर्छु भन्ने टिमलाई दिनुभएको पनि हुनसक्छ। चाहे जेसुकै होस्, उहाँको यो योगदानलाई हामी सबैले मान्नै पर्छ। यो टपिकबारे तपाईँहरूको ओपिनियन के छ, मुनि कमेन्टमा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। PMNC round of 32को group list आधिकारिक रूपमा पब्लिक भइसकेको छ, जहाँ ग्रुप एमा टिटिके स्पोर्ट्स, नेपेक्स स्पोर्ट्स र हैटदामी खेल्ने टिम मदन भण्डारी मेमोरियल कलेज जस्ता चिनिएका टिमहरू सहभागी भएका छन्, जसका कारण यो ग्रुपलाई ग्रुप अफ डेथ भनेर पनि लिन सकिन्छ। अर्कोतर्फ ग्रुप बीमा डिआरएस गेमिङ, रोयल ड्रागन र एचएलएक्स जस्ता स्ट्रङ टिमहरू रहेका छन्, जसले यो ग्रुपमा सजिलै टप गर्न सक्ने अनुमान गर्न सकिन्छ, तर अन्तिम नतिजा भने पर्फर्मेन्स पछि मात्रै थाहा हुनेछ। त्यसै गरी अन्सवेटी दाईले आफ्नो भनाइ ब्रोडकास्ट च्यानलमा सेयर गर्नुभए अनुसार PMNC round of 32मा group एलाई ग्रुप अफ डेथ भनिएको छ, जहाँ डट, नेपेक्स स्पोर्ट्स, टिजिबी, टिटिके स्पोर्ट्स, एएसएल, थ्री रियल ब्रोस, योनको जुटी र the four elements जस्ता स्ट्रङ टिमहरूबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। यो स्टेज 2 दिनमा 10 गेमको फर्मेटमा खेलिनेछ र टप 8 टिम मात्र ल्यान्ड फाइनलमा पुग्नेछन्, जुन अप्रिल 4 र 5मा साँझ 6 बजेबाट सुरु हुनेछ, जसले गर्दा यसपटकको PMNC झन रोमाञ्चक र हाई लेभल जानेछ। त्यसै गरी अन्सवेटी दाईले आफ्नो ब्रोडकास्ट च्यानल मार्फत हिजो धेरै नै अपडेटहरू सेयर गर्नुभएको थियो, तर उहाँले हालै एउटा गुनासो पनि सार्वजनिक गर्नुभएको छ, जहाँ उहाँले लाइफमा पहिलो पटक यस्तो एनसी देख्दैछु जहाँ 3 स्प्लिटमै 3वटा कन्ट्रोभर्सी देखिएको छ। यो पब्जी मोबाइल नेसनल कप हो कि पब्जी मोबाइल नाथे कप भन्दै कडा प्रतिक्रिया दिनुभएको छ। साथै उहाँले व्यङ्ग्यात्मक रूपमा अब त स्पोर्ट्स काउन्टीले नासाको रेकर्ड तोड्ने भयो, गुड लक छ समेत भन्नुभएको छ। यस्तो स्टेटमेन्टपछि पब्जी मोबाइल कम्पिटिटिभ सिनमा सबैलाई एकपटक गहिरिएर सोच्न बाध्य बनाएको छ र अडियन्सहरूबीच टुर्नामेन्टको क्रेडिबिलिटीमाथि पनि गम्भीर प्रश्न उठाउन सक्छन्। एउटा सानो रिक्वेस्ट गरे, हामी 50K सब्सक्राइबको निकै नजिकै छौँ, एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनु होला। अब अर्को टपिकतर्फ लागौँ। PMNC round of 64 पछि माफिया निन्जा दाईले हालै आफ्नो ब्रोडकास्ट च्यानल मार्फत पिएमएनसीको एकदमै इन्टेन्स गेम प्ले सेयर गर्नुभएको थियो, जुन क्लिप तपाईँहरूले हेरेर सजेसन अथवा आफ्नो विचार तल कमेन्ट मार्फत सेयर गर्न सक्नुहुनेछ।
आयो। ब्रोडकास्टमा हाल्नु न। जेजी नि मरे है। ओइ।
अब अर्को टपिकतर्फ लागौँ। तपाईँहरूलाई थाहा नै छ, पिएमजिओको लागि होरो स्पोर्ट्सले इन्भाइट पाएको हुनाले होरो स्पोर्ट्सलाई PMNC खेल्नु कुनै जरुरत छैन। त्यसैले स्काई होरोले पिएमएनसीको लागि के कस्तो प्लान गर्नुभएको छ, सो कुरा स्काई होरोबाट सुन्न सक्नुहुनेछ।
फाइनल हेर्न जाने हो क्या ल्यान्ड केटा हो? फाइनल हेर्न आऊ है, फाइनल हेर्न आऊ है, ल्यान्ड हेर्न आऊ है केटा हो। ओके, तिमी यहाँ आउँछौ?
अब अर्को टपिकतर्फ लागौँ। डी स्क्वायर सोडाउनको फाइनल डेमा टप फ्र्यागरको सूची सार्वजनिक भएको छ, जहाँ यी सबै खेलाडीहरूको शानदार गेम प्लेले फाइनल डेलाई निकै इन्टेन्स बनाएको थियो। त्यसै गरी ओभरअल ऱ्याङ्किङ हेर्दा होरो स्पोर्ट्सले 115 पोइन्टसहित च्याम्पियन बन्दै पहिलो स्थान हासिल गरेको छ भने दोस्रो स्थानमा नेपेक्स स्पोर्ट्स, तेस्रो स्थानमा गोरे स्पोर्ट्स, चौथौमा एएसएल, पाँचौँमा डिआरएस गेमिङ, छैटौँमा एचएलएक्स, सातौँमा थ्री रियल ब्रोस र दसौँ स्थानमा टिटिके स्पोर्ट्स रहेका छन्। अब अर्को टपिकतर्फ लागौँ। हामीले पहिले नै कुरा गरिसकेका थियौँ कि याहीको अहिले इन्डियन अर्गनाइजेसन C4Qको MLBB टिममा जोइन हुनुभएको छ र हालै उहाँलाई सोधिएको एउटा प्रश्न होरा स्पोर्ट्समा फर्किने चान्स कतिको छ? यो कुराको जवाफमा याहिकोले के एन्सर दिनुभयो, अगाडि हेरेर तपाईँहरूले प्रष्ट रूपमा बुझ्न सक्नुहुनेछ, जसले उहाँको फ्युचर प्लान र कमब्याकको सम्भावनाबारे थप चासो बढाएको छ।
होरा स्पोर्ट्स के भयो? Hora Esports is there, guys. We are still together. It's only for now for MSC qualifiers. Me, everyone is like in a different team. But if there's a Nepali tournament, obviously we'll be back again. The super team of Nepal. We will be back to play again.
अब अर्को टपिकतर्फ लागौँ। 141 अल्टिमेट ग्रान्ड फाइनल डेमा अल्फा गेमिङ स्पोर्ट्सले उत्कृष्ट र लगातार पर्फर्मेन्स गर्दै टुर्नामेन्टको च्याम्पियन बन्न सफल भएको छ भने होरा स्पोर्ट्सले कुल 131 पोइन्टसहित पाँचौँ स्थान हासिल गरेको छ। यसैबीच एमभिपी सूचीमा एपिजीका जियोलले 49 एलिमिनेसन गरी पहिलो स्थानमा रहे भने स्लिपी होराले 36 एलिमिनेसन गरी दोस्रो स्थान र नोफियर होराले 33 एलिमिनेसन गरी तेस्रो स्थानमा देखिएका छन्। डेली एमभिपीका रूपमा स्काई होराले 16 elimination, 3057 damage र 18 नकसहित अन्तिम दिनमा शक्तिशाली प्रदर्शन गर्दै टिमलाई बलियो फिनिस दिलाएका छन्। यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। पिएमएनसी मङ्गोलिया 2026को ग्रुप स्टेज डे 1 पछि ओभरअल स्ट्यान्डिङ निकै रोमाञ्चक बनेको छ। 24 टिम मध्येबाट टप 16 टिमहरू अहिले कडा प्रतिस्पर्धामा छन्, जहाँ छवटा इन्टेन्स म्याचपछि पोइन्ट टेबल झन् तातेको देखिन्छ। खास कुरा के भने अब टेबल टप 15 टिम मात्र ग्रान्ड फाइनलमा पुग्ने भएकाले कम्पिटिसन झनै टाइट हुँदै गएको छ र हरेक म्याच अब टिमहरूका लागि do or die स्थिति जस्तै बन्न थालेको छ। अब अर्को टपिकतर्फ लागौँ। एमकेएल स्प्रिङ 2026को प्लेअफ ब्राकेट अहिले निकै रोमाञ्चक मोडमा पुगेको छ, जहाँ लोयर ब्राकेटमा अब नोभा र एसएलडी बीच कडा भिडन्त हुने तयारी भइरहेको छ भने अप्पर ब्राकेटमा जीके र एजीले आफ्नो जर्नी लगातार अगाडि बढाइरहेका छन्। यो हाई भोल्टेज मुकाबला 3 अप्रिलदेखि 5 अप्रिलसम्म आयोजना भइरहेको छ, जहाँ हरेक म्याचले टुर्नामेन्टको दिशा नै बदल्न सक्ने अवस्था पनि देखिएको छ।
ल, आरएस नेपालिज ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपालिज ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.